प्रमाणपत्र लिएर अधिवक्ताको हैसियतले कानुन व्यवसाय सुरु गरेको 26 वर्ष व्यतीत भएर 27 वर्ष सुरु भइसकेको छ। यो व्यवसायमा मैले अहिलेसम्म मेरो जे अनुभूति सम्हालेको छु, म बहुत खुसी साथ यो व्यवसाय चाहिँ सञ्चालन गरिरहेको छु। एउटा यसको आफ्नै पृष्ठभूमि छ। म किन कानुन व्यवसायमा प्रवेश गरेँ अथवा किन कानुनको शिक्षा पढेँ भन्ने सम्बन्धमा म 8 क्लासमा पढ्थेँ। म विद्यार्थी सङ्गठनको राजनीति गर्थेँ। हामीलाई राति हामीले वाल पेन्टिङ गरौँ, त्यति बेला पञ्चायत व्यवस्था विरोधी नाराहरू चाहिँ पर्खालमा लेख्ने, पर्चा पम्पलेट बनाएर लेख्ने थियो। हामीलाई लेख्न भनिएको थियो केन्द्रीय नेतृत्वबाट, भारतीय साम्राज्यवाद, भारतीय विस्तारवाद मुर्दाबाद, पञ्चायती व्यवस्था मुर्दाबाद, अनेरा सुब्यू जिन्दाबाद भनेर लेख्न लगाएको थियो। हामीले लेख्यौँ। लेखिसकेपछि भूमिगत रूपमा लेखिएको थियो, तर प्रहरी प्रशासनले पत्ता लगायो, हामी गिरफ्तार भयौँ। गिरफ्तार भएर गइसकेपछि झापा जिल्ला अदालतमा, सरी झापा जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयमा लगियो। हामीलाई सङ्घ संस्था सम्बन्धी ऐन थियो त्यो बेलामा, पञ्चायत व्यवस्था विरुद्धमा राजनीति गर्नेहरूलाई, गतिविधि गर्नेहरूलाई त्यो ऐन अन्तर्गत मुद्दा लाग्थ्यो, सङ्घ संस्था ऐन अन्तर्गतको मुद्दा। पहिला सिडिओ कार्यालयमा लगियो र पहिला सिडिओ कार्यालय लगेपछि सोधखोज गरियो, त्यसपछि अञ्चलाधीश कार्यालय लगियो। अञ्चलाधीश कार्यालय लगेपछि अञ्चलाधीश एकजना हुनुहुन्थ्यो, म नाम लिन चाहन्न अहिले, उहाँ वृद्ध अवस्थामा हुनुहुन्छ। र उहाँले यस्तो भित्तामा हामी चारजना थियौँ, हाम्रो जनता मावि गौरादह झापाबाट गिरफ्तार भएका चारजनालाई भित्तामा अडेस लाएर यसरी टँसाएर सबभन्दा पहिला इन्सपेक्टरलाई आएर ल यिनीहरूलाई मर्मत गर भन्नुभयो। इन्सपेक्टरले जोर लात्ती हानेर हाम्रो छातीमा प्रहार गर्यो। म निकै पातलो थिएँ, मैले थोरै खुन पनि ब्लिडिङ गरेँ त्यति बेला। त्यस पछाडि पानी खान दियो। पानी खान दिएपछि अनि अञ्चलाधीश आएर अब ओठ निचोर्दा दुध आउँछ होला, तर भारतीय विस्तारवाद मुर्दाबाद भन्ने नारा लगायो तिमीले, के हो यसको अर्थ थाहा छ भन्यो। मलाई निकै दुखेको थियो, एकछिनसम्म म चुप लागेर बसेँ। त्यसपछि फेरि सोध्यो त्यही प्रश्न, अनि मैले जङ्गिएर थाहा छ भने, ल भन के हो भारतीय विस्तारवाद भनेको भन्यो। मलाई जे सिकाइएको थियो, मैले जे पढेको थिएँ भारतीय विस्तारवादको बारेमा मैले 10 मिनटसम्म बताएँ। ऊ नतमस्तक भएर सुनिरहे अञ्चलाधीशले। त्यस पछाडि हामीलाई हिरासतमा राख्न पठाइयो। त्यस बेलामा पञ्चायत व्यवस्थाको विरोध गर्नेहरूलाई विरोध गरेको सूचीमा सूचीकृत भएपछि कुनै पनि जागिर खान पाइँदैन थियो। लोकसेवा पास भएपछि पनि प्रहरीको रिपोर्टमा असल चालचलन भएको र पञ्चायती व्यवस्था विरुद्धमा नलागेको भन्ने कागज गरेपछि मात्रै नियुक्ति लिनु पर्थ्यो। त्यस पछाडिदेखि अब राजनीतिका के अरे जागिरका सम्पूर्ण ढोकाहरू बन्द भएर मैले ल पढ्ने निधो गरेँ। त्यसैले त्यो घटना मेरो जीवनको ल पढाइको लागि एउटा उत्प्रेरक घटना हो आज आएर सोच्दाखेरि। र त्यस पछाडि सर्टिफिकेट लेभल पढियो। 2 वर्षको पढाइमा 3 चोटि गिरफ्तार भइयो। 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 62 63 सम्मको आन्दोलनमा प्रत्यक्ष साक्षी भइयो र यो कारणले व्यवसायमा प्रवेश गरियो। र व्यवसायमा प्रवेश गर्दा आजको दिनसम्म मलाई यो व्यवसायप्रति गौरव लागेको छ र यो व्यवसायले मलाई खान दिएको छ, मलाई लाउन दिएको छ। एउटा सामाजिक प्रतिष्ठा यो व्यवसायले प्राप्त गरेसँगै त्यसको एउटा पात्र भएको नाताले जे कानुन व्यवसायहरूको एउटा सामाजिक प्रतिष्ठा छ, त्यो सामाजिक प्रतिष्ठा हामी सबैले कमाएका छौँ। त्यसो भएको हुनाले यो पेसामा लाग्ने जुन भविष्यका विद्यार्थीहरू अथवा पढिरहेका वा भाइ बहिनीहरूलाई मेरो आफ्नो अनुभव चाहिँ के हो भने अरू सोसल साइन्स वा प्योर साइन्स वा इन्जिनियरिङ वा अरू विधामा भन्दा यसको क्षेत्र चाहिँ ज्यादै बृहत् छ। एउटा कानुनको विद्यार्थीले कम्तीमा 7वटा क्षेत्रमा ऊ जान सक्दछ। ऊ एउटा एकाडेमिसियन प्राज्ञिक व्यक्तित्व भएर ल कलेजमा पढाउन सक्छ वा अरू कुनै कलेजमा पढाउन सक्छ, प्रोफेसर हुन सक्छ, त्यहाँबाट ऊ रिटायर हुन सक्छ। उसले दोस्रो उसले निजी कानुन व्यवसाय सञ्चालन गर्न सक्छ, त्यसबाट उसले पैसा अर्निङ गर्न सक्छ, इज्जत कमाउन सक्छ।
तेस्रो, ऊ सरकारी वकिल हुन सक्छ। सरकारी वकिल हुँदै ऊ अब सचिवसम्मको लेभलमा पुगेर रिटायर हुन सक्छ। चौथो, एउटा अनुसन्धानकर्ता मात्रै भएर म बस्छु, लिगल रिसर्चको फिल्डमा बस्छु, किताबहरू पब्लिकेसनहरू प्रकाशन गर्छु भनेर ऊ त्यसरी पनि अनुसन्धानकर्ताको रूपमा पनि ऊ बस्न सक्छ। र पाँचौँ चाहिँ यो सबै कुरा गरिकन पनि उसले म स्वतन्त्र पेसा भएको नाताले गर्दा राजनीति गर्छु भन्न पनि पाउँछ। उसले राजनीतिमा गएर पनि म समाजसेवा गर्छु, यो फिल्डमा लाग्छु भन्ने त्यो पनि गर्न सक्छ। जिल्ला न्यायाधीश गए पनि भयो सेवा प्रवेश गरेर, वकिल भएर उच्च अदालतको न्यायाधीश हुँदै गए पनि भयो, वा सर्वोच्च अदालतको न्यायाधीशमा सिधै प्रवेश गरे पनि भयो वकिल भएर, न्यायाधीशको रूपमा पनि एउटा कानुनको विद्यार्थीले आफूलाई र देशलाई कन्ट्रिब्युसन गर्न सक्छ। र अन्तिम बुँदा चाहिँ हरेक नागरिकले कानुन जान्नुपर्छ। Ignorance of law is no excuse भने जस्तै अब समृद्ध र सचेत नागरिक जीवन निर्वाह गर्न पनि कानुन जान्नुपर्छ। वकिल पनि हुन्न, न्यायाधीश पनि हुन्न, रिसर्चर पनि हुन्न, एकाडेमिसियन पनि हुन्न, अर्को फिल्डमा म काम गर्छु, मलाई त्यो फिल्ड मन पर्दैन भन्ने हो भने पनि कानुनको शिक्षा चाहिँ आवश्यक पर्छ। यो व्यवहारमा दैनन्दिन चाहिने कुरा भएको हुनाले र त्यस्तो जान्ने मान्छेहरूको समाजमा उच्च प्रतिष्ठा हुने भएको हुनाले गर्दाखेरि समृद्ध र सचेत नागरिक जीवन व्यतीत गर्न पनि कानुनको शिक्षा आवश्यक पर्छ। महात्मा गान्धीले त्यही भनेका थिए, उनी वकिल त भएनन्, होइन? त्यसै गरी कार्ल मार्क्स पनि वकिल कहिले पनि भएनन्, उनले कानुन पढेका थिए। दक्षिण अफ्रिकाको नेल्सन मण्डेला पनि उनले वकालत जीवन त सुरु गरेनन्, उनले पनि कानुन पढेका थिए। संसारमा जति पनि टप राजनीतिज्ञहरू छन् उनीहरू कानुन व्यवसायिक रूपमा कतिपय आएका छन्, तर नआएकाले पनि कानुन पढेका छन्। यो मानव विकासको क्रमलाई हेर्दाखेरि पनि कानुनको विषय चाहिँ साँच्चै समृद्ध र सचेत नागरिक जीवन व्यतीत गर्न पनि आवश्यक छ भन्ने कुरा देखिन्छ। अब नेपालमा यसका अनेकन सम्भावनाहरूलाई हामीले निहाल्दाखेरि पछिल्लो अवस्थामा हामी औद्योगिकरणतर्फ मुलुक भर्खरै प्रवेश गरेको छ। व्यवहारिक रूपमा, कानुनी रूपमा भलै 2007 सालदेखि नै हामी प्रवेश गऱ्यौँ, 1993 सालमा नै कम्पनी ऐन आएको हाम्रो इतिहास छ। तथापि हामी भर्खरै एउटा राजनीतिक अस्थिरताको बाटो समाप्त गरेर अब मुलुक राजनीतिक रूपमा अस्थिर छैन, व्यवस्था अस्थिर छैन, प्रणाली अस्थिर छैन, योभन्दा अर्को उच्चतम राजनीतिक व्यवस्था प्राप्तिको आन्दोलनमा हामी लाग्नुपर्ने छैन। यस्तो बेलामा अब राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा धेरै लगानी नेपालमा भित्रने सम्भावना छ। त्यो लगानी भित्रिसकेपछि त्यो लगानी सँगसँगै तीनवटा कुरा सँगै आउँछ। एउटा, त्यो लगानीको प्रोटेक्सन कसरी गर्ने भन्ने लगानीकर्ताले सोच्दछ। त्यो प्रोटेक्सन भनेको फिजिकल प्रोटेक्सन मात्रै होइन, टेक्नोलोजिकल प्रोटेक्सन मात्रै होइन, लिगल प्रोटेक्सन पनि हो। त्यो लिगल प्रोटेक्सन पनि उसले खोज्ने भएको हुनाले लिगल प्रोटेक्सन खोज्दाखेरि नेपालमा अब नेपाली कानुन नै बढी आकर्षित हुने भएको हुनाले विदेशी कम्पनीहरू आएर यहाँ इन्भेस्टमेन्ट गर्दाखेरि नेपालमा एउटा असल कानुनको विद्यार्थी वा अथवा कानुन व्यवसायी, लिगल कन्सल्ट्यान्ट उसले हायर गर्नुपर्ने बाध्यता छ। संसारमा अहिले हेर्नुहोस् पैसै पैसा छ। लगानीका अपार सम्भावनाहरू अब मुलुकमा बढ्दै जाने भएको हुनाले गर्दा संसारका लगानीकर्ता यहाँ आउने निश्चित छ। संसारका विकसित मुलुकहरूले आफ्नो प्राकृतिक स्रोत साधन दोहन गरिसके, हाम्रोमा दोहनको क्रम बल्ल सुरुवात भएको छ। त्यो भएको कारणले गर्दाखेरि औद्योगिकरणको प्रक्रियासँगै अब कानुन क्षेत्रको र कानुन व्यवसायको भविष्य नेपालमा उज्जवल छ। त्यसका लागि हामीले जति ह्युमन रिसोर्सहरू प्रोडक्सन गर्नुपर्ने थियो त्यति ह्युमन रिसोर्सहरू प्रोडक्सन गर्न सकेका छैनौँ। त्यो कारणले पनि कानुन क्षेत्रको एउटा भविष्य उज्जवल छ भन्ने देखिन्छ। सानो उदाहरण, अहिले पनि लोकसेवाले जति कानुन क्षेत्रमा वर्षैपिच्छे विज्ञापन खोलेर माग गरेको छ, त्यो माग गरिएका मध्ये खास गरी महिला, दलित र जनजातिको कोटा अहिले पनि फुलफिल हुन सकेको छैन। यसले के बताइरहेको छ भन्दाखेरि लिगल सेक्टरको ह्युमन रिसोर्स हामी कहाँ अहिले पनि पर्याप्त छैन भन्ने कुरा देखाइरहेको छ। त्यसैले अर्को एउटा उदाहरण छ, हेर्नुहोस्, अदालतमा तपाईँको कानुन पढेका अफिसरहरूदेखि मात्रै कानुनको ह्युमन रिसोर्स छ। त्योभन्दा तल, अफिसरभन्दा तल अहिलेको कानुनी भाषामा भन्ने हो भने हाम्रो सुब्बा हुन्छ, खरदार हुन्छ। त्यो सुब्बा र खरदार पनि अदालतमा काम गर्ने चाहिँ कानुनको नलेज भएको व्यक्ति भयो भने मात्रै उसले अदालतका क्रियाकलापहरू बुझ्न सजिलो पर्छ। र सर्वोच्च अदालतले अहिले के भनिरहेको छ भन्दाखेरिमा कम्तीमा अदालतमा गर्ने पदपूर्ति चाहिँ कानुनमा +2 पास गरेको भयो भने चाहिँ उसलाई खरदार र सुब्बाको रूपमा लिने व्यवस्था चाहिँ लोकसेवा आयोगले गरिदियोस् भनेर बारम्बार उसले त्यो भनिरहेको छ। म नेपाल बार एसोसिएसनको उपाध्यक्ष हुँदा संयोगवश पाठ्यक्रममा परिमार्जन गर्ने एउटा समिति बनेको थियो। नेपाल बारको तर्फबाट मैले त्यसमा प्रतिनिधित्व गर्थेँ। उच्च शिक्षा माध्यमिक परिषदको कार्यकारी प्रमुख त्यसमा हुनुहुन्थ्यो, शिक्षा सचिव हुनुहुन्थ्यो, गृह सचिव हुनुहुन्थ्यो, सर्वोच्च अदालतको रजिस्ट्रार हुनुहुन्थ्यो। हामीले त्यसमा रेकमेन्डेसन गरेका छौँ। अदालतमा हुने जति पनि अफिसरभन्दा तलको ह्युमन रिसोर्स छ त्यो चाहिँ एटलिस्ट कानुनै पढेको होस्, त्यसले चाहिँ +2 लेभलमा कानुन पढेको भयो भने उसलाई प्राथमिकता दिने भनेर पाठ्यक्रममा परिमार्जन गर्ने र लोकसेवा आयोगले पनि तदनुकूलको व्यवस्था गर्ने भनेर त्यहाँ रेकमेन्डेसन भइसकेको छ। त्यही रिकमेन्डेसनको आधारमा अहिले एचएससिबीले चाहिँ यो +2मा कानुन शिक्षा पनि राखेको त्यसै कारणले हो। त्यो हिसाबले हेर्दाखेरि पनि अब हाम्रोमा अदालतहरू धेरै छन्, न्यायिक निकायहरू, त्यसै गरी ट्रिब्युनलहरू धेरै छन्, त्यसै गरी स्थानीय तहमा अब न्यायिक समिति छ। न्यायिक समिति अब भविष्यमा मुद्दा मामिला हेर्नका लागि न्यायिक समितिलाई छुट्टै कानुन जानेको व्यक्तिको अपरिहार्यता पर्दछ। त्यहाँ पनि लिगल सेक्टरको ह्युमन रिसोर्सबाटै पदपूर्ति गर्नुपर्ने भएको हुनाले यी धेरै सम्भावनाहरूको बिचमा नेपालमा कानुन पढ्ने विद्यार्थीहरूको भविष्य चाहिँ उज्जवल छ। तर यसो भनिरहँदाखेरि कानुन पढेर यान्त्रिक रूपमा कानुन पढ्ने बित्तिकै भोलि नै पर्सि नै जागिर पाइन्छ भनिहाल्नु हुँदैन। जुनसुकै विधा पढेका मान्छेहरूको आफू अब्बल हुनुपर्छ, आफू सक्षम हुनुपर्छ र त्यो अहिले प्रतिस्पर्धाको युग छ। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने व्यक्ति नै सबैतिर चाँडै बिकाउ हुन्छ। त्यसो भएको कारणले गर्दा कानुन पढ्दा पनि त्यही सूत्र लागू हुन्छ। कानुन त पढ्ने, तर कानुन पढेर पास भएकै भोलिपल्ट मैले जागिर वा एकाडेमिसियन वा रिसर्चर वा लयर पाइहाल्छु भन्न चाहिँ पाइँदैन। त्यसैले मेहनत गर्नुपर्छ। अब अहिलेको युगमा प्रविधिले हामीलाई साथ दिएको छ। दुनियाँका सबै बेस्ट प्र्याक्टिसेसहरू हामीले आफ्नो एउटा मोबाइलबाट हेर्न सक्छौँ, कम्प्युटरबाट हेर्न सक्छौँ, होइन? एउटा ग्लोबल भिलेजको कन्सेप्ट अहिले आइरहेको छ। त्यसैले आजभन्दा 15-20 वर्ष अगाडि हामीले पढ्दा जस्तो अप्ठ्यारो अवस्था थियो त्यस्तो अप्ठ्यारो अवस्था पनि नभएको, केस लहरू पर्याप्त मात्रामा पाइने भएको कारणले गर्दाखेरि कानुन पढ्नलाई मेहनत गर्ने विद्यार्थीहरूलाई सजिलो पनि छ र यसको एउटा सबभन्दा राम्रो भनेको प्रेस्टिजियस छ। एउटा वैज्ञानिकले 50 वर्ष लाएर एउटा नयाँ कुरा खोज गर्यो भनेदेखि उसको नाम एकचोटि आउँछ, त्योभन्दा बढी आउँदैन। एउटा शिक्षकले 40 वर्ष विद्यार्थीलाई पढाउँछ तर त्यो शिक्षक दुनियाँ समाजलाई थाहा नहुन सक्छ। एउटा राजनीतिज्ञ आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव जितेको 5 वर्ष 10 वर्ष त्यो क्षेत्रका जनताले चिन्लान्, त्यस पछाडि उसलाई कसैले चिन्नेवाला छैन। तर एउटा कानुनको राम्रो स्कलर भयो भने हरेक संवैधानिक घटनाक्रमहरूमा, हरेक नयाँ र चर्चित मुद्दाहरूमा, हरेक नयाँ पोलिटिकल घटनाहरूमा उसलाई मिडियाले पनि बाहिर लिएर आउँछ र उसको प्रतिष्ठा पनि बढ्छ। त्यसो भए हुनाले प्रतिष्ठाको दृष्टिकोणले, सामाजिक प्रतिष्ठाको दृष्टिकोणले होस् वा चाहे अर्निङको दृष्टिकोणले होस्, चाहे अनुभवको दृष्टिकोणले होस् र चाहे एउटा सम्मानपूर्वक नागरिक जीवन बिताउने उद्देश्यले होस्, सबै हिसाबले हेर्दाखेरि कम्तीमा म चाहिँ कानुन क्षेत्रको भविष्य नेपालमा उज्जवल देख्दछु र यो क्षेत्रमा प्रवेश गरेका भावी पुस्ता नयाँ जेनेरेसनहरूलाई म यति नै अनुरोध गर्न चाहन्छु कि कानुन पढेर जीवनमा निराश, निरस र अपमानित कहिले पनि हुनुपर्ने छैन। यो कुरालाई ध्यानमा राख्यो भने यो पेसाको भविष्य उज्जवल छ।